सबैजनालाई नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन। कोही मर्निङ पनि हुँदैछ होला, कोही आफ्टरनुन पनि हुँदैछ, त्यही भएर भनेको। आशा गर्छु सबैजना खुसी हुनुहोला। अहिले म ड्युटीबाट आउँदैछु। यहाँ पछाडिको भ्यू देख्न सक्नुहुनेछ, यति राम्रो छ। एक्चुअली यो भ्यू देखाउन खोजेको होइन। सो आजको भिडियो मैले विशेष गरी मैले अहिले ड्युटीबाट आउँदै गर्दाखेरि मैले यो केही एडिटिङ गर्दिनँ, केही पनि अब काटकुट गर्दिनँ भिडियोमा, जस्तो छ त्यस्तै भन्छु है। अहिले मैले ड्युटीबाट आउँदै गर्दाखेरि केही कुरा सेयर गरौँ भनेर तपाईँहरूसँग। यो धेरै सालको एक्सपिरियन्स, धेरै सालको ठोक्कर, धेरै सालको काम, उमेर बितिसक्दा नि मान्छेहरूले धेरै कुराहरू बुझेको हुँदो रहेछ। जति जति उमेर गयो, जति जति एक्सपिरियन्सहरू, जति जति दुःख पाउँदै जान्छ मान्छेहरूले धेरै कुराहरू बुझ्दै जाँदो रहेछ क्या। त्यस्तै गरेर मैले पनि मेरो जीवनमा धेरै एक्सपिरियन्सहरू गरेँ, धेरै ठोकर खाएँ, धेरै कुराहरू बुझेँ जस्तो लागेछ। अझै पनि धेरै बुझ्नु छ। विशेष गरी यो भिडियो ती व्यक्तिहरूको लागि जो भर्खर केरियरको सुरुवातमा गर्दै हुनुहुन्छ, सुरुवातमा हुनुहुन्छ, ती साना भाइ बहिनीहरूको लागि जो 20 वर्ष, 24 वर्षको हुनुहुन्छ अनि आफ्नो एउटा ड्रिम बनाउनु भएको छ कि म विदेशमा जान्छु, कमाउँछु, यो जागिर गर्छु, भविष्यमा यस्तो गर्छु, उस्तो गर्छु भनेर सोच्नु भएको छ, होइन? मैले मेरो एक्सपिरियन्सको हिसाबमा एउटा सानो भिडियो बनाउँछु। सानो भन्नाले अब कति लामो हुन्छ मलाई पनि थाहा छैन, तर विशेष भन्न खोजेको कुरा चाहिँ एउटा टपिक हुनेछ आजको। त्यो टपिक के छ भने मेरो आफ्नो एक्सपिरियन्सको हिसाबमा सफलता भनेको तपाईँहरूले मैले चाहिँ दुईवटा थोकमा, दुईवटा चिजमा बाँडेँ के। सफलता हासिल गर्नुमा दुईवटा चिजहरूमा हुन्छ तपाईँहरूलाई। एक त तपाईँहरू लकको, हामीहरू भनौँ, म पनि त्यही गर्दै आएको, तर यो भिडियो ती भाइ बहिनीहरूको लागि जुन यो भिडियो देखेर अलिकति पनि आफूलाई हो सही भन्नुभएको हो र यस्तो हुनुपर्छ भन्ने जुनलाई लाग्छ तिनीहरूको लागि मात्रै होइन। विशेष गरी मैले मेरो आफ्नो एक्सपिरियन्सको हिसाबमा यो भिडियोलाई दुई, यो भिडियो सरी यो कुरालाई, सफलतालाई हासिल गर्नको पछाडि दुईवटा मेन कारण मैले राखेँ। एउटा मेन कारण हुन्छ तपाईँहरू लकको पछाडि भाग्नुहोस्। एकजना मान्छे, एउटा जमात भनेको एउटा धेरै जमात भन्नाले 50%बाट धेरै, स्पेसल्ली नेपालमा लकको पछाडि भागिन्छ। हामी जस्ट इक्जाम्पल, हामी विदेश आइन्छ, लकले राम्रो कम्पनी पर्ला, विदेश अथवा कुनै काम गरिएला, राम्रो मान्छे, राम्रो बोस पर्ला, अनि सेलेरी राम्रो होला इत्यादि। यस्तै कुराहरूमा लकको पछाडि भाग्ने धेरै मान्छेहरू हुन्छन्, जस्तै म पनि थिएँ एउटा, होइन? अर्को एकजना मान्छे हुन्छ, थोरै मात्रामा केही सङ्ख्यामा त्यस्ता मान्छे हुन्छन् जुन लकको पछाडि, लक त छँदैछ थोरै, तर ती मान्छेहरू यस्ता हुन्छन् आफूले आफूलाई यति स्ट्रङ बनाएको हुन्छ, यति अपग्रेड, यति एजुकेटेड, यति सर्टिफाइड बनाएको हुन्छन्। त्यस्ता व्यक्ति जुन व्यक्ति तपाईँले आज फेल भए पनि, आज धोका पाए पनि, आज तपाईँको बोस, आज तपाईँको कम्पनी नराम्रो परे पनि ती व्यक्तिहरू एक न एक दिन सफलता पाएकै हुन्छ। इक्जाम्पल डक्टर, इन्जिनियर अथवा यो अन्ली मैले डक्टर, इन्जिनियर ठुल्ठुलो पोस्ट भन्न खोजेको मात्रै हो, म पनि होइन। त्यस्ता धेरै स्किलहरू छन्, धेरै स्किलहरू छन् आफूले आफूलाई अपग्रेड गरेर जुन त्यस्ता व्यक्तिहरूले जसरी पनि सफलता पाउँछन्, जसरी पनि आज धोका पाए पनि भोलि धोका पाए पनि एक दिन न एक दिन ती व्यक्तिहरूले सफलता हासिल गर्छन्। यस्तो चान्स धेरै मान्छेमा हुन्छ है। लकको पछाडि आज पनि भागिराख्नु भएको छ, भोलि पनि भाग्नुहुन्छ र यस्ता मनस्थितिका मान्छे नि जिन्दगीभरि भागिराखेको हुन्छ के लकको पछाडि। कोही अमेरिका जान्छ, कोही गल्फमा जान्छ, आफूले आफूलाई इमेजिन गरेर, आफूले आफूलाई नै इमेजिन गर्छ कि मैले राम्रो पर्छ, राम्रो हुन्छ भनेर। तर त्यस्ता व्यक्ति जुनले आफूले आफूलाई यति अपग्रेड गराएका हुन्छन् तिनीहरू लकको पछाडि त्यति भाग्दैनन्।
उनीहरूले आफूले आफूलाई यति विश्वास गरेको हुन्छ कि म मेरो स्किलको हिसाबमा, मेरो कामको दक्षता हिसाबमा मैले जहाँ पनि काम पाउँछु, जता पनि गर्न सक्छु भनेर हिँडेको हुन्छ। त्यसैले मैले हम्बली रिक्वेस्ट गरेको छु तपाईँहरूलाई, जुन स्पेसली 20 वर्षदेखि 22 वर्षको हुनुहुन्छ, भर्खर करियरको आफ्नो सुरुवातमा हुनुहुन्छ, त्यस्तो व्यक्ति, त्यस्तो भाइ बहिनीहरूलाई भन्छु, आफूले आफूलाई यस्तो अपग्रेड गराउनुहोस्, यति एजुकेटेड गराउनुहोस्। एजुकेसन छैन भने पनि एजुकेसन हुनैपर्छ भन्ने छैन, डिग्री लिनैपर्छ, ब्याचलर लिनैपर्छ भन्ने छैन। तपाईँहरूले आफ्नो आफ्नो सेल्फ अपग्रेडेड यस्तो गर्नुहोस्, अपग्रेसन यस्तो गर्नुहोस् कि जुन तपाईँले काम सिक्नु भएको छ, जान्नु भएको छ, तपाईँहरूलाई कोही पनि कहीँ पनि जाँदाखेरि पनि त्यो काम लागोस्। आज एउटा कम्पनी नभए अर्को कम्पनीले तपाईँलाई हायर गर्न सकोस्, आज एक ठाउँमा नभए अर्को ठाउँमा हायर, त्यस्तो खालको तपाईँले आफूले आफूलाई अपग्रेड गराउनुहोस्। अपग्रेड गर्नको लागि तपाईँहरूले केही पेसेन्ट राख्नुपर्छ, केही कुराहरूको ध्यान राख्नुपर्छ, केही कुराको पेसेन्ट हामीहरूसँग त पेसेन्ट छैन क्या एक्चुली। म पनि त्यस्तै गरेर आएँ। आज म तपाईँहरूलाई रियली भन्दैछु, 15 साल भइसक्यो म, होइन, 15 सालमा अहिले जुन सफलता पाएको छु नि, यदि मलाई त्यसरी भन्ने मान्छे हुन्थ्यो, त्यस्तो बताउने व्यक्ति हुन्थ्यो भने, कोहीले बाटो देखाउने व्यक्ति हुन्थ्यो भने आज मैले जुन हासिल गरेको छु त्यो 10 वर्ष 7 वर्ष पहिले नै हासिल गर्थेँ के। त्यति बेला सोसल मिडियाको जमाना पनि थिएन, त्यस्तो केही कुराहरू थिएन। जुन हाम्रो अग्रजहरू हुनुहुन्थ्यो त्यो उनीहरूलाई पनि त्यति नलेज थिएन। त्यही भएर मैले भन्दैछु, आफूले आफूलाई अपग्रेड गर्नुहोस्। सानो उमेरमै, स्टार्टिङ केरियर फेजमै तपाईँहरूले आफूले आफूलाई अपग्रेड गर्नुहोस्। स्किलहरू धेरै छन् मार्केटमा, सिक्नुहोस्। हरेक कुरा तपाईँलाई कुन फिल्डमा राम्रो लाग्छ त्यही अनुसार सिक्नुहोस् अनि अगाडि बढ्नुहोस्। सायद कतिपय कुराहरू मान्छेले बुझेको पनि हुन्छ है, जानेको पनि हुन्छ भित्री माइन्डमा, तर कुनै एकजना व्यक्ति त्यस्तो हुनुपर्छ कि जुनले बताइदिनुपर्छ, पुस गरिदिनुपर्छ लाइफमा, तब गएर मान्छे अगाडि बढ्न सक्छ। त्यस्तै हो, हामीले फिल्ममा अथवा न्युजमा धेरै कुराहरू देखेको हुन्छ होला, तर कुनै व्यक्तिले तपाईँलाई पुस गरेर भन्यो भने, जानेकै कुरा भयो भने पुस गरेर भन्यो भने हो यो भनेको त सही हो भनेर जागे जस्तो, बुस्ट मिले जस्तो हुन्छ क्या। त्यही भएर भाइ बहिनीहरू आफ्नो करियरलाई अलि ध्यानमा राखेर भविष्यको लागि चिन्ता गरेर तपाईँले 6 महिना, 1 साल, 2 साल, 3 साल केही कुरा होइन, त्यस्तो केही पनि नौलो कुरा होइन। तपाईँले त यो जिन्दगी काट्नु छ, 80 वर्ष 100 वर्ष काट्नु छ। तपाईँले 1-2 महिना, 1-2 साल मात्रै तपाईँले आफूले आफूलाई स्किल बनाउनमा लाग्नुभयो भने नि भोलि तपाईँको यही स्किल तपाईँको जिन्दगीभरि काम लाग्छ। त्यसैले सबैजनाले आफ्नो बारेमा सेल्फ अपग्रेड गर्नुहोला। म अब ड्युटीबाट जाँदैछु, हेर्नुहोस् यहाँ कति राम्रो